हेलो नमस्ते एभ्रिवान। शैक्षिक सत्र 2082 सुरु भइसकेको अवस्थामा हाम्रा विद्यालयहरू चलिरहेको अवस्थामा, याद गर्नुहोस् है, चलिरहेको अवस्थामा धेरै स्कुल चलिरहेका छन् अहिले। त्यसकारण एसईई ब्याच 2082 को लागि सामाजिक अध्ययनमा कसरी 4 GPA ल्याउने भनेर तपाईँ समक्ष मेरो 23 वर्षको शिक्षण यात्रा तपाईँ समक्ष प्रस्तुत गर्दैछु र 4 GPA कसरी ल्याउने भन्ने शीर्षकमा सुरुको दुईटा हाम्रो एकाइसँग सम्बन्धित प्रश्नको उत्तर हेर्नुहोस् त। सामाजिकीकरणमा भाषाको सहयोग, यो प्रश्नको उत्तर लेख्ने बेलामा एक पेज लेख्नुहोस्, 4 अङ्क प्राप्त गर्नुहोस् अथवा 4 अङ्क यसरी प्राप्त गर्न सकिन्छ। र सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर तपाईँले गर्नुहुन्छ। र हेर्नुहोस् है, सबभन्दा पहिले सामाजिकरणमा भाषाले कसरी सहयोग गरेको हुन्छ भनेर तपाईँले 4 अङ्क आउने गरी कुनै प्रश्न आएको खण्डमा तपाईँले सबभन्दा पहिले सामाजिकरणको परिभाषा दिनुपर्छ, अर्थात् तपाईँले इन्ट्रोडक्सन अथवा सुरुमा त तपाईँले शीर्षक दिनुपर्छ, शीर्षकपछि एक लाइन, र यसरी एक जैविक प्राणीलाई सामाजिक व्यक्तिको रूपमा रूपान्तरण गर्नको लागि अवलम्बन गरिने सम्पूर्ण प्रक्रिया नै सामाजिकरण हो। र यसका विभिन्न तत्त्वहरू प्रेम र स्नेह, सहयोग, भाषा, सम्मान र अन्तर्क्रिया हुन् भने एकैबाजी हामीलाई इम्प्रेसन पार्नको लागि, शिक्षकलाई इम्प्रेसन पार्नको लागि टक्क कन्टेन्ट विषयवस्तु मिलाएर तपाईँले एउटा चित्र पनि लेख्न सक्नुहुनेछ। जस्तो कि भाषा भनेपछि विचार, घुलमिल, संस्कृति, व्यक्तित्व विकास, यसैको बारे व्याख्या गरिएको छ तल। सबभन्दा पहिले नेपाली बृहत शब्दकोशका अनुसार एउटा हवाला तपाईँले दिएर भाषाहरू पनि मिलाउनुहोस्, वाक्य ह्रस्व दीर्घ पनि मिलाउनुहोस्। जस्तो कि नेपाली बृहत शब्दकोशका अनुसार मनको भाव या विचार अरू छेउ प्रकट गर्ने सार्थक वाक्यहरूको समग्र रूप र ध्वनिहरूको समूह नै भाषा हो। संसारमा 7000 भन्दा बढी र नेपालमा 2078 को जनगणना अनुसार 124 भाषाहरू छन्। भाषाले एक अर्काको भावना बुझ्न, सिकाइ सोचाइमा सहजीकरण गर्न, संस्कृतिमा रमाउन र जुनसुकै ठाउँमा घुलमिल हुन सघाउ पुर्याउँछमा चन्द्रमा हुनुपर्छ, रमाउनमा त्यो चन्द्रमा हुँदैन। साथै आजको 21औँ शताब्दीमा धेरै भाषामा पोख्त मान्छेको व्यक्तित्व पनि अग्लिन्छ अथवा व्यक्तित्वको उचाइ बढ्छ। देशको साहित्यमा पनि भाषाले अहम भूमिका खेल्दछ। अत भाषा बिनाको सामाजिकरण पानी बिनाको माछा सरह हुन्छ र अन्तमा भाषाबाट नै मानव सभ्यताको निरन्तरता हुन्छ, जुन निष्कर्षको तलको लाइन माथि हुनुपर्छ। र यसरी एउटा तपाईँको मुख्य भाग भइसकेपछि, मुख्य भागको एउटा ठुलो अनुच्छेद हरफ भइसकेपछि तसर्थ भनेर तपाईँले कन्क्लुजन पनि दिनुपर्ने हुन्छ। सामाजिकरणमा तसर्थ सामाजिकरणमा भाषाको सहयोग भूमिका अपरिहार्य छ भनेर र तपाईँले सोसियलाइजेसन शब्द, अङ्ग्रेजी शब्द पनि घुसाउनु होला। यसरी तपाईँले लेख्नुभएको खण्डमा 4मा 4 अङ्क आउँछ भनेपछि धेरै कुरा तपाईँले नयाँ सिक्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। यसै गरी अब अरू प्रश्नको हकमा जस्तो कि तपाईँलाई एउटा मानिस सामाजिकरणको चरण, एक जैविक प्राणी, म फेरि भन्छु, एक जैविक प्राणी सामाजिक प्राणीमा कसरी रूपान्तरण हुन्छ भनेर एउटा प्रश्न आएको खण्डमा यसरी लेख्नुहोला। यो तपाईँको प्रश्नको उत्तर नै हो। गत वर्षको एक पेजी समेटिएको छ प्रश्न नम्बर 12 को उत्तर। र यसमा एउटै मात्र अभाव के छ भन्दाखेरि अघि भने जस्तै जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण भनेर एउटा शीर्षक लेख्नुपर्ने हुन्छ र तपाईँले सामाजिकरणको परिभाषा तपाईँले देख्दै हुनुहुन्छ र त्यसपछि मात्र शिशु जन्मेपछिको जुन सामाजिकरणको कुराहरू छन् र सँगसँगै कसरी सामाजिकरण हुन्छ उसको विश्वविद्यालय, उसको विभिन्न माध्यमको तर्फबाट भन्ने कुराहरू यो प्याराग्राफ, यो अनुच्छेद, यो हरफबाट प्रस्ट्याएको छ। एउटा अक्षर पनि यताउता भएको छैन। यति राम्रो तरिकाबाट, धेरै राम्रो त होइन तर राम्रो ह्यान्डराइटिङको हिसाबबाट लिन सकिन्छ। र एउटा पेज तपाईँ यस्तो खालको प्रश्नको उत्तर लेख्ने बेलामा एउटा पेज चाहिन्छ है भन्ने कुरा कन्सेप्ट पनि तपाईँले एउटा अवधारणा पनि तपाईँले निर्माण गर्नु सक्नुहुनेछ। र अत यसरी मानिस सामाजिकरणको चरण पार गर्दै जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण हुन्छ भनेर यसरी लेखेको खण्डमा तिनवटा हरफ चाहिन्छ। यसरी हुन त हरेकमा तिनवटा हरफै चाहिन्छ भन्ने होइन र कुनै पुष्टि गर भनेर आएको खण्डमा यसरी लेख्न सकिन्छ। जसरी अघि हामीले भन्यौँ नि सामाजिकरणमा भाषाको सहयोग यो अर्को खालको प्रश्न हो भने अब अर्को प्रश्नको हकमा जस्तो कि हाम्रो पहिचान अन्तर्गतको दोस्रो पाठ अन्तर्गत हाम्रा व्यक्तिगत पहिचान जे जे भए पनि साझा पहिचान नेपाली हो, यो भनाइलाई उपयुक्त तर्कले पुष्टि गर्नुहोस्मा तपाईँले एउटा नेपालको झन्डा मात्र लेखे पनि हुन्छ, नेपालको नक्सा लेख्नेसम्म ढिलो हुनसक्छ है, एउटा सिम्बोलिक एउटा चित्र पनि तपाईँले लेख्न सक्नुहुनेछ। र यो भनाइलाई पुष्टि गर्नको लागि तपाईँले यहाँ सुरुमा पहिचानको जुन तरिकाबाट यहाँ लेखिएको छ यसैलाई हामीले भन्न सक्छौँ। अथवा योभन्दा राम्रो तरिकाबाट भन्यो भने कुनै व्यक्ति वा स्थानको परिचय, चिनारी, मौलिकता र विशिष्टतालाई नै पहिचान भन्छौँ भनेर यसरी तपाईँ लेख्न सक्नुहुनेछ। भने भाषा, धर्म, जातिको पनि कुरा गरेको छ, राष्ट्रिय पहिचानले हामीले एकताबद्ध गरेको कुरा र सँगसँगै राष्ट्रिय अखण्डता सद्भावलाई सुदृढ गर्छ भन्ने कुराहरू भयो। र सँगसँगै नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार सम्मान प्रदान गरी नेपाली भनेर परिभाषित गरेको छ। साझा पहिचानमा बाँच्छ। व्यक्तिगत रूपमा हामी विविध जाति, धर्म, भाषामा बाँडेका छौँ, तर विपद जस्ता चुनौतीको सामना गर्दा हामीले देखाउने एकता यस साझा पहिचानको प्रमाण हो। उदाहरणको लागि 72 सालको भूकम्पपछि राहत र पुनर्निर्माणको क्रममा सबै नेपालीले जाति, धर्म वा क्षेत्रीय पहिचानभन्दा माथि उठेर सहयोग गरेका थिए। तसर्थ या तसर्थ एउटा शब्द छैन, अर्को प्याराग्राफ एनपीको अर्थ अर्को प्याराग्राफ हो। हाम्रा व्यक्तिगत पहिचान जे जस्तो भए पनि हामी सबैको साझा पहिचान नेपाली हो, यसैमा हामीले गर्व गर्नुपर्छ भनेर यसरी लेखेको खण्डमा 3.5 अङ्क आउँछ भन्ने कुरा तपाईँ समक्ष यसरी एकदम छोटो मिठो 4 अङ्कमा कम्तीमा 3.5 अङ्क कसरी ल्याउने भन्ने एउटा राम्रा एकदम सर्वोत्कृष्ट विद्यार्थीहरू 3 वर्ष लगातार का ब्याचका विद्यार्थीहरूको मतलब 2080, 2081, त्यसपछि 82 सालका 3 विद्यार्थीको 3 भिन्दा भिन्दै प्रश्नको उत्तर लेखन शैली जुन मैले सिकाएँ विद्यार्थीहरूलाई, त्यही अनुरूप उनीहरूले लेखे र तपाईँलाई यो एकदम फलदायी हुने कुरामा आशावादी रहँदै यसरी तपाईँ समक्ष एउटा सामाजिकरण अन्तर्गत भनौँ अथवा भनौँ सामाजिक अध्ययनमा 4 GPA ल्याउन अझै पनि गाह्रो भइरहेको छ। गत वर्षको क्वेसन तपाईँले 81को क्वेसन पनि तपाईँले हेरिसक्नु भएको होला, हेर्नुहोला, अध्ययन गर्नुहोला भनेर 4 GPA ल्याउनको लागि यस्तो एउटा भिडियो बनाएर ल्याएको छु र तपाईँले मन पराउनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै thanks for watching र फेरि फेरि पनि भन्छु सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, तपाईँले गर्नुभएको भए धन्यवाद र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हुन्छ त, भिडियो हेर्नुभएकोमा भुँडी भुँडी धन्यवाद।